संस्थाको नाम, छाप र चिन्ह पूर्व दर्ता भएको कुनै संस्थासँग मेल खाएमा संशोधन प्रक्रियाद्वारा तुरुन्त संशोधन गरिनेछ। विदेश स्थित कमिटीहरूले पनि यही छाप र चिन्हको प्रयोग गर्नेछन्। यो पछिल्लो सेन्टेन्स मात्रै थप गरिएको हो। र यसको कारण यही विधान र संस्थाको उद्देश्य प्राप्तिका लागि क्रियाशील समितिहरूको संस्था र सल्लाहकार समितिका पदाधिकारी सदस्यहरू, केन्द्रीय कार्य समितिले तोके अनुसार प्रदेश तथा जिल्लाका प्रतिनिधिहरू, दफा 16(1 अनुसार गठन भएका विभाग र समितिका प्रतिनिधिहरू।
पूर्व डिआइजी हिमबहादुर गुरुङ पूर्वबाट, अहिले त पूर्व र पश्चिम भएको छ, यो अहिले कुरा नमिल्दासम्म सबै बुझ्दासम्म केही पनि हुन्न। अब अहिले चन्द्र घोण्डे सभा।
हामी चाहिँ बाहुन छेत्री ठकुरीको बिचमा चाहिँ हिजोबाट जिजु स्याङ्जा हुँदै दैलेख बसेर दैलेखबाट राणाकालमा जागिरको सिलसिलामा एउटा जिजु जानुभएको रहेछ। त्यसपछि त्यसबाट।
12वटा जिल्ला पर्ने गर्छन्, जसमा बाँके, बर्दिया, दाङ, रुकुम, परासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, प्युठान, अर्घाखाँची, रोल्पा। त्यसमध्ये हामीमा यहाँ उपस्थित प्रतिनिधिहरू बाँकेबाट 4 जना, दाङबाट 1 जना।
दुःख पर्दा इत्यादि, दुःख कष्टमा के के इत्यादिमा काम आओस्।
र यहाँ हामी जसरी
समितिको सचिवज्यूलाई।
असन्तोषी कुराहरू धेरै छन्, त्यो हाम्रो वंशावली संयोजकसँग मिलेर हामी काउन्सिल मेम्बरको सल्लाह उहाँसँग छलफल गरेर
राखिसकेका छौँ र हाम्रो निर्वाचन कार्यतालिका।
यसको चाहिँ सचिव हुनुहुन्छ र अहिले हामीले चाहिँ तपाईँको चाहिँ लगभग हामीले चाहिँ तपाईँको चाहिँ नि
संस्थापक, त्यसभन्दा अगाडि नेपालमा रहँदाखेरि तमु विद्यार्थी संसदीयको दोस्रो कार्यकालको म नेतृत्व अध्यक्ष थिएँ।
घोताने/घोण्डे परिवारहरू अति अनुशासित, अति मर्यादित, अति इमान्दार र बहादुर हुन्छन् भन्ने बुझेको छु मैले। त यो अहिले केही हर्षित भएर पनि होला यताउति गलमल भएको थिएन, तर मनभित्र चाहिँ खड्किरहन्थ्यो, मलाई चाहिँ धेरै चासो हुन्थ्यो। र आज चाहिँ तपाईँहरूले एउटा ड्युटी दिनुभयो जो निर्वाचन मण्डलको, मैले जाने जानिनँ, के गरेँ, मेरो सल्लाह मेरो समितिका साथीहरूलाई कति पुर्याउन सकेँ त्यो उहाँहरूले मूल्याङ्कन गर्ने हो। जे पनि हो, आज चाहिँ सबसे ठुलो धन्यवाद कृतज्ञता त म आदरणीय दाजु अहिले संरक्षक हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यहाँसम्म यो संस्थालाई, यो हाम्रो एकमात्र नेपालमा धेरै सङ्घ संस्थाहरू छन्, आदिवासी जनजाति पनि गुरुङको तमु हिरो छोरी तमु धी बेलु निपुण भएपछि बल्ल शिकार खेल्दो रहेछ, सायद त्यसै भएको होला जस्तो पनि लाग्छ मलाई। त्यस कारणले जे पनि हो आज एकदम अति ऐतिहासिक भएको छ। सबैले आफ्नो आफ्नो पदमा बसेर काम गर्ने, अहिले सबैले त सायद नभ्याउला, अध्यक्षज्यूले प्रतिबद्धता जनाउनुहुन्छ।
क्रियाकलापहरू।
चाहिँ उहाँ हिँडिराखेको अवस्थामा देख्दाखेरिमा मलाई कता कता चाहिँ शङ्का पनि लाग्थ्यो।
र त्यो जग्गामा अब घर बन्छ कि बन्दैन भन्ने कुरा यो कार्य समिति देखिसक्नु भएको छ। म जसरी हुन्छ म यो घर बनाउने छिटोभन्दा छिटो शिलान्यास गर्ने, छिटोभन्दा छिटो चाहिँ नि यो घरलाई निर्माण सम्पन्न गरेर तपाईहरूलाई आफ्नै भवनमा आउने राष्ट्रिय सम्मेलन गराउने एउटा वचन पनि दिन सक्छु। यो सम्भव भएसम्म म।
तनुहरू खोतालीहरूको बिचमा अलिकति मैले भन्नु चाहेँ। यो अघि मैले भन्नु खोजेको थिएँ, अब मैले बोल्नुपर्ने भएकोले म लास्टमा बोल्छु भने हाम्रो अग्रज दाजुहरूले धेरै कुराहरू उठाउनुभयो। हामी बिचमा यो पश्चिमको घोण्डे घोताने गुरुङ र आउनुपर्छ भनेर भन्नुभयो, प्रमुख अतिथि पनि भन्नु भएन, मलाई चिठी दिनुभयो, म आइदिएँ। त्यति मात्रै, मलाई केही पनि थाहा छैन यो कुरा, कुनै समन्वय पनि गरेन, किनभने म विराटनगरमा थिएँ। विराटनगर त्यो बिल्डिङलाई चाँडोभन्दा चाँडो कन्स्ट्रक्सनमा लगेर अब यो नयाँ कार्य समितिले लानुको निम्ति पनि हामी सबै अग्रज दाजुहरूलाई, भाइहरूलाई, काकाहरूलाई, दिदीबहिनीहरूलाई पनि त्यो
धन्यवाद।
महँगो कलाकार लिएर।